नमस्ते, नेपाल हेल्थ टिपमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की र हामी यस च्यानल मार्फत तपाईहरुलाई विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी, डाइट सम्बन्धी र जीवनशैली सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछौँ। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल बटन पनि थिच्नुहोला, जसको कारणले गर्दाखेरि तपाईहरुलाई चाहिँ हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुले जानकारी पाउनुहुन्छ र तपाईहरुलाई चाहिँ हामी विभिन्न किसिमका जानकारीमूलक भिडियोद्वारा अपडेट गराइराख्नेछौँ। आजको यस भिडियोमा चाहिँ हामी पिसिओएस को बारेमा कुरा गर्न गइरहेका छौँ। पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम यो कस्तो किसिमको रोग हो, यो के कारणले गर्दा हुन्छ, यसको सिम्टमहरू के हो र यसबाट जोगिनको लागि अथवा चाहिँ यो भयो भनेदेखि यसको ट्रिटमेन्टको लागि कस्ता किसिमका चाहिँ खानपिनहरू र जीवनशैलीमा परिवर्तन गर्न जरुरी छ, यो जानकारी चाहिँ हामी तपाईहरुलाई यो भिडियोमा दिनेछौँ। अब कुरा गरौँ पिसिओएस भनेको के हो। पिसिओएस भनेको पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भन्नाले यो चाहिँ एक प्रकारको महिलाहरूमा लाग्ने रोग हो र यो चाहिँ नेपालमा कुरा गर्ने हो भनेदेखि नयाँ नयाँ नै रोग हो र प्राय यो चाहिँ कसमा लाग्छ भन्दाखेरि प्रजनन क्षमता भएका महिलाहरूमा विशेष गरी चाहिँ यो रोग लाग्ने गर्दछ। भन्नाले कमै उमेर भएका महिलाहरूमा चाहिँ यो रोग बढी देखिने गर्दछ। अब यो रोगमा चाहिँ के हुन्छ भन्दाखेरि पाठेघरमा चाहिँ सिस्ट हुन पनि सक्यो र सिस्ट नहुन पनि सक्यो। किनभने यसको नाममा चाहिँ के छ भन्दाखेरि सिस्ट भन्ने शब्द छ, तर सिस्ट हुनैपर्छ भन्ने जरुरी छैन। विभिन्न किसिमका सिम्टमहरूको आधारमा चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो है भनेर चाहिँ ठम्याइ गरिन्छ। यो रोगमा चाहिँ के हुन्छ भन्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ देखा पर्दछन्। एउटा भनेको चाहिँ महिनावारी समयमा नहुने, अर्को भनेको चाहिँ पुरुषहरूमा हुने हर्मोन, त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ भन्दा एन्ड्रोजेन हर्मोनको मात्रा बढी हुने। त्यसै गरी अर्को भने चाहिँ के हुन्छ भन्दाखेरि इन्सुलिन रेजिस्टेन्स चाहिँ हुने। यो किसिमको चाहिँ विशेषता चाहिँ यो रोगमा हुन्छ। पिसिओएसका जोखिमहरू के के हुन् त? सबैभन्दा पहिलो कुरा भनेको पिसिओएस भइसकेपछि बाँझोपन हुन सक्छ, अर्थात् बच्चाहरू नबस्न सक्छ, जसको कारणले गर्दाखेरि महिलाहरूले चाहिँ बच्चाहरू जन्माउन नसक्ने हुन सक्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बच्चाहरू बसे तापनि बच्चाहरू चाहिँ जन्मदाखेरि चाहिँ सर्भाइभ नगर्ने अथवा बाँच्न नसक्ने किसिमको अवस्थाहरू हुनसक्छ। यसै गरी के भइदिन्छ भन्दाखेरि मधुमेह हुन सक्ने, पछि गएर कोलेस्ट्रोलको मात्रा बढ्न सक्ने, त्यसै गरी के हुन्छ भन्दाखेरि घुर्ने समस्याहरू पनि हुन सक्ने भयो। त्यसै गरी चाहिँ के हुन सक्ने भन्दा घुँडाहरूमा समस्या बढ्ने, कोलेस्ट्रोलको मात्रा बढ्ने, मुटु सम्बन्धी समस्याहरू भइदिन सक्ने, यसै गरी डिप्रेसन भयो र पाठेघरको क्यान्सर भयो। यस्ता किसिमका जोखिमहरू चाहिँ के कारणले गर्दा हुन सक्छन् भन्दाखेरि पिसिओएसका कारणले गर्दाखेरि हुन सक्छन्। त्यसैले गर्दाखेरि हामीले यो रोगलाई नियन्त्रण गर्न जरुरी छ। पिसिओएसका लक्षणहरू के के हुन्छन् त? यसमा देखिने पहिलो लक्षण भनेको चाहिँ महिनावारी समयमा नहुने, जस्तो 28 देखि 30 दिनमा हुनुपर्नेमा के भइदिन्छ भन्दाखेरि 35 दिन अथवा सोभन्दा बढी हुँदा पनि महिनावारी चाहिँ नभइदिने। यसै गरी अर्को भनेको चाहिँ के हो भन्दाखेरि पुरुषमा हुने हर्मोन एन्ड्रोजेनको मात्रा बढी भइदिने, जसको कारणले गर्दाखेरि महिलाहरूमा के हुन्छ भन्दाखेरि अनुहारमा रौँहरू आउने, यसै गरी चाहिँ केटाको जस्तो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति धोत्रो स्वरहरू भइदिने, पिम्पल्सहरू बढी आइदिने र कपाल झर्दा पनि के हुन्छ भन्दाखेरि केटाहरूको जसरी झर्ने स्टाइलमा चाहिँ कपालहरू झर्न सुरु गर्ने, यस्तो किसिमको लक्षणहरू चाहिँ के हुन्छ पिसिओएसमा देखिन्छ। यसका साथै इन्सुलिनको मात्रा बढ्ने र मोटोपन बढ्ने पनि चाहिँ के हुन्छ भन्दाखेरि पिसिओएसमा हुन्छ। र कहिलेकाहीँ पिसिओएस भएको बेलामा सिस्ट हुन पनि सक्छ र कहिलेकाहीँ पिसिओएस भएको बेलामा सिस्ट नहुन पनि सक्छ। यदि यस्ता किसिमका लक्षणहरू चाहिँ तपाईहरू कसैमा छ भनेदेखि चाहिँ एकचोटि पिसिओएसको लागि टेस्ट गराउन जरुरी हुन्छ। पिसिओएस हुनुको कारण के हो त? पिसिओएस हुने कारण यही हो भन्ने अहिलेसम्म ठ्याक्कै चाहिँ नभए तापनि के छ भन्दाखेरि विभिन्न किसिमका चाहिँ अब खानपिनहरूमा समस्या भयो, त्यसै गरेर चाहिँ के हुन्छ इन्सुलिनको मात्रा बढी हुनु, त्यसै गरी चाहिँ के हुन्छ मेटाबोलिक सिन्ड्रोमहरू देखिनु चाहिँ पिसिओएसको चाहिँ कारणहरू हुन सक्छन्। पिसिओएस भएको महिलाहरूले चाहिँ कस्तो किसिमको डाइट र जीवनशैली गर्न आवश्यक छ त भन्दाखेरि लगभग लगभग पिसिओएस छ भनेदेखि 5 देखि 10% सम्म मात्र तौल घटाएमा पनि पिसिओएस सम्बन्धी जोखिमहरू निकै रूपमा घटेर जान्छ। भन्नाले कस्तो भन्दाखेरि रेगुलर रूपमा चाहिँ महिनावारी हुने, एन्ड्रोजेन हर्मोनको चाहिँ कमी हुँदै जाने, यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ फाइदाहरू हुँदै जान्छ।
त्यसैले गर्दा एक नम्बरको उपाय भनेको के हो त भन्दाखेरि तौल घटाउने। र तौल घटाउनको लागि हामीले अर्को भिडियोमा पनि सबै विस्तृत रूपमा चाहिँ जानकारी दिएका छौँ। तर हामीले सजिलो तरिकाले भन्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि जङ्क फुडहरू, प्याकेज्ड फुडहरू, त्यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि अनहेल्दी खानेकुराहरू, रिफाइन गरिएका खानेकुराहरू, चिनी र चिनीजन्य खानेकुराहरू, यस्ता खानेकुराबाट चाहिँ हामी टाढा रहनुपर्छ। र त्यो भइसकेपछि के हुन्छ, तौल पनि घट्दै जान्छ र पिसिओएसबाट हुन सक्ने जोखिमहरू पनि घट्दै जान्छ र के हुन्छ, पिसिओएसको समस्या पनि आफै नियन्त्रणमा आउँदै जान्छ। त्यसैले गर्दा के भयो त भन्दाखेरि चाउचाउहरू, बिस्कुटहरू, डोनटहरू, पप, यसै गरी चाहिँ के हुन्छ रेस्टुरेन्टका धेरै मैदा मिसाइएका खानेकुराहरू, त्यसै गरी चाहिँ के हुन्छ चिसो पेय पदार्थहरू जस्तै कोकोला, फ्यान्टा, फ्रुटीहरू भयो, यस्तै गरेर के हुन्छ भने प्याकेटका खानेकुराहरू, चिप्सहरू भयो, त्यसै गरी प्रोसेस्ड गरिएका मासुहरू र तेलमा धेरै तारिएका मासुहरू जस्तै के भयो त ससेजहरू भयो, यस्ता खानेकुराहरू कम खानुपर्छ। र हेल्दी खानेकुराहरू भन्नाले कस्तो भयो भन्दाखेरि रिफाइन नगरिएका अन्नहरू जस्तै के भयो त ब्राउन राइसहरू खानु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के हो भन्दाखेरि आटाबाट बनेका खानेकुराहरू खाने, गेडागुडीहरू खाने, माछा मासुहरू खान सकियो, फलफुलहरू खाने, तरकारीको मात्रा प्रशस्त रूपमा खाने गर्नुपर्दछ। जसको कारणले गर्दा के हुन्छ, तौल पनि नियन्त्रण हुने भयो, पिसिओएसको समस्या पनि के हुन्छ त हट्दै जाने भयो। आजको यस भिडियोमा हामीले पिसिओएस अर्थात् पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको बारेमा कुरा गऱ्यौँ। तपाईँहरूले चाहिँ अब कसैलाई पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम छ भनेदेखि यो भिडियो सेयर गर्नुहोला र यो किसिमको चाहिँ डाइटरी एडभाइस चाहिँ फलो गर्न लाउनुहोला र कस्तो किसिमको रियाक्सन आउँछ हामीलाई चाहिँ कमेन्टमा भनिदिनुहोला। र भविष्यमा चाहिँ कस्तो किसिमको चाहिँ भिडियोहरू हामीले बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ त्यो सजेसन पनि हामीलाई कमेन्टमा दिनुहोला र यो भिडियोलाई चाहिँ लाइक र सेयर गर्न नबिर्सिदिनु होला। हस् त, धन्यवाद।